रचना।
चल्दे झन्झा झननन सस्वा पूर्ण धरती बढार्दे, बर्सी वर्षा दरर गरी लेक बेसी पखल्दे। उठ्दे गङ्गा छल छल छली छाल छल्केर छाल उल्केर छल्का। मेरो बस्ती कलुषित भयो स्वच्छ पारेर टल्का। फुट्दै जाओ जमिन मुनिका सुप्त ज्वालामुखी हो, आफ्नो भित्री तहगिरी बनी माथि आफै उठाओ। भैँचाला हो थरर थररी चालै जीर्ण बस्ती, त्यागुन सारा सहर दुनियाँ निदको मादमस्ती। जुद्यौ तारा जुद्यौ तारा ग्रहगण तिमी माझ आकाश गङ्गा। कामदे धरती थररररी चाल्न माटो र ढुङ्गा। बल्दे आगो दनन दननी पार्न काँडा खरानी। मेरो बस्ती घुर घुर सुत्यो त्रास हाल्दे सिरानी। झर्दे उल्का ग्रहगण नचा बर्सिदे धूम्र केतु। तरसा धरती डगमग बना तोडिदे सिन्धु सेतु। मान्छेलाई दुःख र सुखका चेत बाँडेर थर्का। जे छन् थोत्रा विषम रचना ध्वस्त पारेर मर्का। मान्छेलाई दुःख र सुखका चेत बाँडेर थर्का। जे छन् थोत्रा विषम रचना ध्वस्त पारेर मर्का, ध्वस्त पारेर मर्का।
यो संस्थामा एउटा आमासँग सम्बन्धित एउटा चर्चा पहिलेदेखि चलिराखेको छ। म एउटा आमासँग सम्बन्धित एउटा कविता वाचन गर्छु। त्रिपाठी गुरुले कवितावली भन्नुहुन्छ। एउटै शीर्षकका एउटै विषयका धेरै कविता हुने कृतिलाई यो मेरो कवितावलीको एउटा अंश हो। आमा।
आमाको हुँ सुन्यो त्यहाँ पनि उही आमा बनिन् प्रस्तुत। च्या च्यामा चिरिर र चिरबिर सुन्यो आमा खुलिन् साक्षात। पाठो म्या भनिरहन्छ त्यही पनि सुन्यो आमा र आमा भनी। कुद्दै छन् नि हतारिएर दुनियाँ आमा कि आमा भनी। चल्ला चिच्च चिउँ चिउँ गरिदिँदा आमा भनेकै न हो। पोथी पङ्ख फिजाई कुरकुर गरी नानी भनेकै न हो।
न्याउ भन्दछ न्याउरो छ बिचरो आमा भनेको न हो। न्याउ गर्दछ माउ हैन भ्रमयो नानी भनेकै न हो। मौ मौ भुक्तछ छाउरो लय सुने आमा भनेको न हो। भौ भौ भुक्तछ माउ त्यो बुझिरहँदा नानी भनेको न हो। क्या क्या बोल्दछ चञ्चुका गबचरो आमा भनेको न हो। काका बोल रुखो भए पनि उही नानी भनेको न हो। चिर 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 गौथली गुण गुजी आमा र आमा भन्यो। चिरबिरमा उडेर ची चचगरी नानी कि नानी भन्यो। कुरकुर ढुकुरका गरे नि बचरा आमा कि आमा गुज्यो। च्या च्या गर्छ सुँगा सुनेर बचरो बाबा र नानी सुझ्यो बुझ्यो। बच्चो बाँदरको क्यु क्यु गरी हाँगो समायो नुग्यो। हाम्रो अन्तर चेतले लय उही आमा र आमा सुन्यो। बाँदर नि दगुरी टिपेर कलिलो बच्चोली काखमा त्यही बच्चासँग देखियौ नि दुनियाँ चिन्ता हराए कहाँ। जिब्रो लाल झिकेर श्वास श्वास गर्दै थिए सर्पिनी।
यहाँ फुल र शिशुलाई दुईटा प्रयोग गरेको छु, क्षमा गर्नुहोला।
रुङ्दै छे फुल ज्ञात भो विष भुली मायालु आमा बनी। गर्दै nguर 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 बगिनी सन्त्रास छर्दै थिए। को आतङ्कित साथमा डमरू छन् मायालु आमा उही।
अब धेरै छैन।
आफ्नो प्राण दिँदै समर्पण हुँदै आमा बनेकै क्षण दिन्छन् जीवनमा कुरी र गगटी सन्तानमा भोजन। जो लाचार अशक्त छन् अभर छन् आमा हुँदा ढुक्क छन्। छन् संसार हजारमा विमुख छन् आमा भए मस्त छन्। छन् संसार हजारमा विमुख छन् आमा भए मस्त छन्।
मेरो अर्को कविताको शीर्षक छ एकलव्य। यो एकलव्यको बारे त मैले केही भन्नु परेन।
गुरु घृणा गरुन् भइगो म गर्छु पूर्ण आदर। गुरु ज्ञान नबाँडुन् भो, म पिउँछु ज्ञान सागर। म निषाद भए के भो, मेरो चेत छ क्षेत्रीय। म निषाद भए के भो, मेरो चेत छ ब्राह्मण। के मैले पढ्न मिल्दैन, ज्ञान पाउन हुन्न र? ठुलो स्वप्न कुनै मैले देख्न सम्म हुँदैन र। कुरु राज्य नछोडेर यसैका वनमा बसी साधना गर्छु निस्कन्छु 64 म कला सिकी। म सिक्छु ज्ञानका शाखा प्रशाखासँग जल्दछु। भुतभुते हैन ज्वाला हुँ, मेरै ज्योत्सना म बाल्दछु। फुल दिन्छन् वनका फुल मल पानी बिना त्यसै, साल आफै जरा गाड्छन् पृथ्वी खोस्री त्यसै। म आफ्नै पसिना सिँच्छु मेरो ऊर्जा फलाउन, श्रमको शक्तिले सक्छ वीरभद्र जगाउन। मरुन्न दुःखमा कहिल्यै आँसुको दहबार दिन, गुनासोमा डुबी आफू अर्काको मल बन्दिन। म जान्न घरमा भइगो आमा रोउन् दुखी बनुन्, म जान्न गुरुका सामु सिकाउन् कि घृणा गरुन्। एकै नाश कहाँ हुन्थ्यो सामर्थ्य यस गौरव, प्रत्येक दिन उस्तै हो प्रात मध्याह्न साँझ छ। पालो पालो गरी फिर्छन् पला हाँसो र आँसुका, फुल नत्र कहाँ झर्थ्यो फुले पुग्थ्यो सदा सदा। जित मात्रै कहाँ हुन्थ्यो जिन्दगीका प्रवाहमा, नदी समुद्रले फेर्छन् बाटा आफ्नै प्रवाहमा। बग्दो नदी बगिराख्दा कहाँ बाटो थियो अघि, बग्यो पानी बन्यो बाटो पानीकै धारमा परी। गण्डकी जसरी बग्छ आफ्नो बाटो खनी खनी, त्यस्तै गन्तव्यको यात्रा साधनामय जीवनी।
चट्टान जतिले छेकुन् शालिग्राम म कुद्दछु, म सप्त गण्डकी बग्छु, कोशी भेरीमा बग्दछु।
धन्यवाद, नमस्कार। मेरो अब वाचन गर्ने कविताको शीर्षक छ स्वयं। आज मेरो कोणबाटै भनिराखेका कविता भइराखेका छन्, छनौटमा त्यस्तै पर्यो।
म बाँच्छु शालिग्राम भई खिए खिउँ म बग्दछु, म हाँस्छु चन्द्र सूर्य भई म अन्धकार नाच्दछु। म उड्छु पूर्ण थुम्किँदै भूगर्भबाट उम्लिँदै, फिजिन्छु मै समुद्र भई हिमालबाट पग्लिँदै। म सिक्छु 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 के नजानिने कुरा छ र, म गर्छु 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 के नआँटिने कुरा छ र। म चढ्छु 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 त्यो विज्ञान ज्ञान टाकुरो, म हिँड्छु भिड्छु भिड्छु त्यो, म भिड्छु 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 त्यो अजेय युद्ध होस् ठुलो। म बाँच्छु लोभ तिर्सना हिमाल गर्छु सिर्जना, म भुल्छु भोक तिर्सना पहाड गर्छु सिर्जना। म भिर्छु भार काँधमा म देश गर्छु सिर्जना, विपत्तिले थिचे थिचोस् समुद्र गर्छु सिर्जना। उचाल्न सक्छु यो धरा म हार खन्न हार्दिन, म सिर्जँदै गरा गरा उमार्छु अन्न मर्दिन। कपास गाँठ पाउँदा उमार्छु त्यही म लाउँछु, म अन्न बीज पाउँदा उमार्छु त्यही अघाउँछु। म रुन्न शूलमा परी म हाँस्छु फुल झैँ खुली, भएर भिर रुन्न भो म हिँड्छु गैँती हातली। धरा बिराउँदै गरा फलाइदिन्छु अन्नमा, अनन्त आँटले ठुला पहाड साथ भिड्छु म। उखेल्छु दाँत बाघका पछार्छु ताई सिंहका, म खेल्छु पूर्ण आँटले नहार्न खेल विश्वका। म हार खान्न धारले म रुन्न दुःख तापले, म रुन्न एकलो बनी अभावले अज्ञानले। म सूक्ष्म जात रे भयो म सूक्ष्ममै सियो बनो, म सुस्त चेतना रे म सुस्तमै छिटो कुदौँ। अयोग्य देखिए अरे अयोग्यमै म योग्य हुँ, भर्याङ क्रेन भो भयो हिँडी हिँडी चुली चढौँ। नहोस् न वंशावली नबिर्सिने रचौँ कुल, नहुन्न बाबु गोप्य हुन् चिहाउँदै निलुन् थुक। नहोस् न राज्य बाबुको स्वयं राज्य सिर्जिउँ, हियाउँदै गरुन् अरू स्वयं सान योग्य हुँ, हियाउँदै गरुन् अरू स्वयं सान योग्य हुँ।
धन्यवाद। मेरो अब वाचन गर्ने कविताको शीर्षक हो अचानो। मलाई वासुदेव त्रिपाठी गुरुले तेरो कवितामा एउटा प्रवृत्ति क्षुद्र वस्तुलाई छान्ने छ भन्नुभएको थियो। क्षुद्र वस्तुहरूलाई छान्ने, सिमाली, गदा, यस्तो यस्तो विषय ज्ञवाली सरले पनि त्यही छान्नु भएको थियो एकाडेमीको किताबमा, सङ्कलनमा। यो अचानो छ, म यो वाचन गर्छु।
अग्लो वृक्ष विशाल साल सदियौँ आफ्नै जरामा उठी हुर्केको मलहीन यो हरितिमा आफ्नै कथा पद्धति। बाणे शीतल बास फुल फलका दाता म छाया थिएँ, आफै सुन्दर जीव ज्यान गिनिने रातो अचानो भए। गाह्रो थियो मुजुराउने बखतमा मर्के कतै बाङ्गिए, चुड्थे पात जरा किरा हरिणले हेमन्तमा नाङ्गिए। मेरो जन्म परोपकार जयको अध्याय होला भने आगो बादल ग्रीष्म ताप सहने रातो अचानो भए। केही दोष बिना म ढालिन गएँ, टुक्र्याइए काटिए, के के बन्नु थियो थिएँ म सुरिलो, हारे वृथा चोइटिए। कहिल्यै मासु मखन्न मासु दलिँदै रातै बनी पोतिए, लाखौँका नलिहाड फोर्न सजिलो रातो अचानो भए। पोखौँ कोसँग वेदना हृदयको टेकौँ जरा सक्दिन, के बाणो समवेदना जब भए आफू स्वयं वेदना। मेरै गर्दनमाथि गर्दन छिने बोलौँ नबोल्ने भए, पीडा पीडितका सुने कति सुने रातो अचानो भए। अन्यायी जनजीव काटिन गए ठान्थे ठिकै भो भनी, सोझा जीव छिनालिँदैछ छलले नौलो तमासा बनी। के बुझ्थ्यो खुकुरी दुखेर मरुँदा ऐया सुसेली रहे, बाँचेको हरियो थिएँ अब सुके रातो अचानो भए। के बुझ्थ्यो खुकुरी दुखेर मरुँदा ऐया सुसेली रहे, बाँचेको हरियो थिएँ अब सुके रातो अचानो भए।